गर्नुभएको छ। उक्त पुरस्कार यहाँले ग्रहण गरिदिनु होला। र यस्तै गरी एकदमै राम्रो बानी बेहोर गुड म्यानरतर्फ जुन सुनुवार, पिजीबाट जुन सुनुवार। र पिजीको पुरस्कार हामीले यहाँ सकेका छौँ सुयङ शाह। र अर्को पुरस्कार गुड ह्यान्डराइटिङतर्फ अब नर्सरीबाटै गुड ह्यान्डराइटिङमा पुरस्कार प्राप्त गर्न सफल श्रीजु र एलेन। श्रीजु र एलेन आइदिनु होला। यस्तै गरी गुड म्यानरतर्फ सुसन्ना र नमन आइदिनु होला। गुड म्यानरमा सुसन्ना र नमन। प्यारेन्ट्स हुनुहुन्छ भने आइदिनु होला। अब भने म जे धेरै धेरै बधाई छ, अगाडि आइदिनु होला। यस्तै गरी गुड ह्यान्डराइटिङको पुरस्कार जित्न सफल यान्जु लामा र सुजल तामाङ हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। एसआरकेजीबाट यान्जु लामा र सुजल तामाङ अगाडि आइदिनु होला। एकदमै राम्रो ह्यान्डराइटिङ लेख्नु भएर पुरस्कार जित्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ यहाँलाई। र अर्को पुरस्कार रहेको छ गुड म्यानर। गुड म्यानरको पुरस्कार जित्न सफल डोलकर नेसुर र जेमिका डाँगी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। र एसआरकेजीमा अर्को पुरस्कार एकदमै मोर एटेन्डेन्स, सबभन्दा धेरै विद्यालयमा उपस्थित हुनुहुने विद्यार्थी रहनुभएको छ युनिसा वाइबा, 235 दिन विद्यालय आउनुभएको छ। धेरै धेरै बधाई छ नानीलाई। यहाँको अभिभावकलाई पनि। यहाँको नानी सबभन्दा धेरै विद्यालयमा यहाँ उपस्थित हुनुभएको छ, 235 दिन, युनिसा वाइबा। जेमिका डाँगी आइदिनु होला गुड म्यानरको पुरस्कार ग्रहण गरिदिनको लागि। जेमिका डाँगी। अब भने म कक्षा 1 तर्फ जान चाहे। कक्षा 1मा निट एन्ड क्लिनको पुरस्कार जित्न सफल सोमी गुरुङ अगाडि आइदिनु होला। सोमी गुरुङ। यस्तै गरी गुड ह्यान्डराइटिङको पुरस्कार सरगम लामा, सरगम लामा गुड ह्यान्डराइटिङ। कक्षा 2बाट पनि ओभरअल जित्न सफल सफल दोङ आइदिनु होला। सफल दोङ, सफल दोङ कक्षा 2बाट ओभरअलको पुरस्कार जित्न सफल। कक्षा नर्सरीबाट ओभरअलको पुरस्कार जित्न सफल आरम तामाङ र पासाङ वाइबा अगाडि आइदिनु होला। आरम तामाङ, पासाङ वाइबा। कक्षा जेआरकेजीबाट ओभरअलको लागि पुरस्कार विजेता हुनुहुन्छ युनिस नेसुर। जेआरकेजीबाट युनिस नेसुर ओभरअलको पुरस्कार ग्रहण गर्नको लागि अगाडि आइदिनु होला। युनिस नेसुर। यस्तै गरी एसआरकेजीबाट ओभरअलको पुरस्कार जित्न सफल सगुन वाइबा र सुजिता तामाङ, शशाङ्क वाइबा अगाडि आइदिनु होला। कक्षा 3बाट शशाङ्क वाइबा। कक्षा 4बाट ओभरअलको पुरस्कार जित्न सफल निश्चल स्याङ्बो अगाडि आइदिनु होला। निश्चल स्याङ्बो। कक्षा 3मा जान चाहे अब। कक्षा 3मा निट एन्ड क्लिनको पुरस्कार जित्न सफल शशाङ्क तिवारी अगाडि आइदिनु होला। निट एन्ड क्लिनको पुरस्कार जित्न सफल क्लास 3बाट शशाङ्क तिवारी।
गुड ह्यान्डराइटिङको पुरस्कार जित्न सफल पेमा लामा। पेमा लामा अगाडि आइदिनु होला। गुड म्यानरको पुरस्कार क्रिसला नगरकोटी। क्रिसला नगरकोटी चारबाटै गुड म्यानरको पुरस्कार जित्न सफल। कक्षा 4मा गुड म्यानरको पुरस्कार जित्न सफल प्रनिशा ग्लाङ अगाडि आइदिनु होला। प्रनिशा ग्लाङ। हामी गेमतर्फका पनि सबै पुरस्कार यहाँ वितरण गरेर अब पढाइतर्फको मात्र बाँकी राख्नेछौँ र फर्स्ट सेकेन्ड थर्ड पढाइमा हुनेलाई एकछिनमा हामी पुरस्कृत गर्नेछौँ। अहिले भने गेमको सक्यौँ हामीले। कक्षा 2बाट तेस्रो हुने स्मारक लामा, दोस्रो हुने रोहन मोक्तान र प्रथम हुने श्रेया थिङ। यहाँहरू बिस्कुट रेसमा फर्स्ट सेकेन्ड थर्ड हुनुभयो, कृपया अगाडि आइदिनु होला। थर्ड, सेकेन्ड र फर्स्टलाई हामी पुरस्कार वितरण गर्नेछौँ। थर्ड स्मारक लामा, सेकेन्ड रोहन मोक्तान र फर्स्ट श्रेया थिङ। अब म पुनः कक्षा नर्सरीमा फर्कन चाहेँ। नर्सरीको गेमहरू बोतल हिटिङ गेम। बोतल हिटिङ गेममा तेस्रो हुन सफल सन्ध्या वाइबा, कक्षा नर्सरीबाट आउनुहोला सन्ध्या वाइबा। दोस्रो हुन सफल अमृता तामाङ र प्रथम हुन सफल जिनसाङ तामाङ अगाडि आइदिनु होला। नर्सरीबाट सन्ध्या वाइबा, अमृता तामाङ र जिनसाङ तामाङ। र गुड म्यानरको पुरस्कार ग्रहण गर्न क्रिसला नगरकोटी कक्षा नर्सरीबाट। अब म कक्षा जिआरकेजीतर्फ गएँ। जिआरकेजी पनि गेमको पुरस्कार रहेको छ। Ball hit bottle game, hit the bottle गेममा तेस्रो हुन सफल आयुषा भारती, आयुषा भारती आउनुहोला। दोस्रो हुन सफल सोभिता सुनार र प्रथम हुन सफल शीर्षम दोङ अगाडि आइदिनु होला। जिआरकेजीबाट आयुषा भारती, सोभिता सुनार र शीर्षम दोङ। यस्तै गरी अब म एसआरकेजीको गेमतर्फ जान चाहेँ। एसआरकेजीको गेम, सिनियर केजीतर्फको गेम म्युजिकल चेयर अघि भर्खर हामीले अभिभावकलाई खेलाएका थियौँ। यही गेममा तेस्रो हुन सफल जस्टिना तामाङ, दोस्रो हुन सफल तेन्जिन साङ्गो तामाङ, प्रथम हुन सफल विशु मान। यो म्युजिकल चेयरमा फर्स्ट सेकेन्ड थर्ड हुनुभयो। एसआरकेजीबाट जस्टिना तामाङ, तेन्जिन साङ्गो तामाङ र विशु मान अगाडि आइदिनु होला। केही अभिभावकज्यू हुनुहुन्छ भने आफ्नो नानी बाबुको पुरस्कार ग्रहण गर्न आइदिनु होला। अभिभावकज्यूलाई पनि म यहाँ अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। अब म कक्षा 1 तर्फको गेममा जान चाहेँ। एक तर्फको गेम बलुन होल्डिङ रहेको छ। लामो समयसम्म कसले आफ्नो बलुनलाई जोगाइराख्ने। तेस्रो हुन सफल सेन्सल वाइबा, सेन्सल वाइबा। दोस्रो हुन सफल मरियम बिसुन्टे, मरियम बिसुन्टे दोस्रो हुन सफल र फर्स्ट हुन सफल रेजिना तामाङ अगाडि आइदिनु होला। फर्स्ट हुन सफल रेजिना तामाङ। अब म कक्षा 3 तर्फको गेम सक्न जाँदैछु। कक्षा 3लाई हामीले गेम खेलाएका थियौँ। कप ट्रान्सफरिङ गेम, कप ट्रान्सफरिङ गेममा थर्ड हुन सफल दुईजना हुनुहुन्छ, दीपसना तिवारी र फुर्बा। दीपसना तिवारी अनि फुर्बा हुनुहुन्छ क्लास 3बाट, अगाडि आइदिनु होला। सेकेन्ड हुन सफल साङ्गे तामाङ र आयुषा लामा सेकेन्ड हुन सफल। कृपया अभिभावकज्यूहरू आफ्नो नानी बाबु अनुपस्थित हुनुहुन्छ भने यहाँहरूले पनि पुरस्कार ग्रहण गरिदिन सक्नुहुनेछ। यही कप ट्रान्सफरिङ गेममा फर्स्ट हुन सफल रितिका लाङ र समृद्धि तामाङ अगाडि आइदिनु होला। रितिका लाङ र समृद्धि तामाङ। अब भने म कक्षा 7 तर्फ जान चाहेँ। कक्षा 4को गेममा फोकस गेम रहेको छ। यो फोकस गेममा थर्ड हुन सफल निश्चल स्याङ्बो र सुजल मोक्तान हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। निश्चल स्याङ्बो र सुजल मोक्तान थर्ड हुन सफल। यस्तै गरी कक्षा 4बाट सोही गेममा सेकेन्ड हुन सफल प्रणिश लामा र आनन्द वाइवा। प्रणिश लामा र आनन्द वाइवा र फर्स्ट हुन सफल सृजना वाइवा र प्रदीप लामा। सृजना वाइवा र प्रदीप लामा हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। यहाँहरूलाई धेरै धेरै बधाई छ। कक्षा 4बाट फर्स्ट हुन सफल फोकस गेम सृजना वाइवा, प्रदीप लामा, सेकेन्ड हुन सफल प्रणिश लामा, आनन्द वाइवा र थर्ड हुन सफल निश्चल स्याङ्बो, सुजल मोक्तान। र यो सँगसँगै हाम्रा विद्यार्थी भाइ बहिनीहरूको सम्पूर्ण गेमहरू सकिएको छ। अब भने पढाइतर्फको उत्कृष्ट नमुनालाई हामी केही बेरमा पुरस्कृत गर्नेछौँ। र सोभन्दा अगाडि एउटा नृत्य, यो नृत्य रहेको छ, कृपया नानी बाबुहरूलाई तयारी गरिदिनु होला कक्षा 4को डान्स। त्यस पश्चात हामीसँग अझ 3वटा अभिभावकको गेमहरू रहेका छन् र अनि हामी ओभरअल तर्फको पुरस्कार जित्ने अगाडि आइदिनु होला। र यो एउटा नृत्य रहेको छ, यो नृत्यको लागि तयारी अवस्थामा राख्नको लागि म म्यामहरूलाई अनुरोध गर्न चाहन्छु। कक्षा 4बाट रहेको छ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। निश्चल छ्याङ्बो, सुजल मोक्तान, प्रणिश लामा, प्रदीप लामा, प्रकृति पाख्रिन, आनन्द वाइवा, सञ्चिता थिङ, नमिता तामाङ, प्रेरणा वाइवा, कुन्साङ एम लामा, मेनुका तामाङ, प्रणिशा लाङ। र यो नृत्य पश्चात हामी
बेलैमा।
जबरजस्ती गर्ने माया कहाँ पाइन्छ र?
लाटो सिधा भई माया कहाँ लाइन्छ र?
तिम्रोसँग हिँड्दै गरे गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिरित लाउने।
यतिमा पगालिन्छु भगाई भगाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
भइगयो भइगयो तिमीसँग पिरित लाउने।
नमानेमा जबरजस्ती लान्छु भगाई।
धेरै धेरै बधाई छ हाम्रा ससाना भाइ बहिनीहरूलाई। यो नृत्य कस्तो लाग्यो त यहाँहरूलाई? राम्रो लागेछ भने एकपटक गडगडाट तालीले हाम्रो नानी बाबुको हौसला बढाइदिउँ। हुन सफल एल्विन तामाङ हुनुहुन्छ, अगाडि आइदिनु होला। सुजल मोक्तान, प्रशान्त तिवारी र एल्विन तामाङ अगाडि आइदिनु होला। अब म कक्षा 3 तर्फ जान चाहे। कक्षा 3 को वार्षिक परीक्षामा थर्ड हुन सफल प्रजिता अधिकारी अगाडि आइदिनु होला। सेकेन्ड हुन सफल रितिका घान र फर्स्ट हुन सफल सन्देश तिवारी अगाडि आइदिनु होला। प्रजिता अधिकारी, रितिका घान र सन्देश तिवारी कक्षा 3बाट। अब कक्षा 1बाट मैले बोलाउन चाहे वार्षिक परीक्षामा थर्ड हुन सफल आयुष भारती। सन्चु लामा र फर्स्ट हुन सफल प्रगति थिङ अगाडि आइदिनु होला। म कक्षा एसआरकेजीतर्फ जान चाहे। एसआरकेजीमा थर्ड हुन सफल दीक्षा बन्जन, सेकेन्ड हुन सफल सनिस तिवारी र फर्स्ट हुन सफल आइसा लामा। फर्स्ट हुन सफल आइसा लामा अगाडि आइदिनु होला। म जेआरकेजीतर्फ जान चाहे। जेआरकेजीमा थर्ड हुन सफल क्रिसन डोम, सेकेन्ड हुन सफल आयन थापा र फर्स्ट हुन सफल सुमिङ लामा। एसआरकेजीबाट फर्स्ट हुन सफल आइसा तामाङ। आइसा तामाङ हुनुहुन्छ भने पुरस्कार ग्रहण गर्न आइदिनु होला। अभिभावक जो हुनुहुन्छ भने पनि आइदिनु होला। जेआरकेजीबाट थर्ड हुन सफल शेरसङ डोम, सेकेन्ड हुन सफल आयन थापा, फर्स्ट हुन सफल सुमिङ लामा। अब म कक्षा नर्सरीतर्फ जान चाहे। कक्षा नर्सरीमा थर्ड हुन सफल क्रिस वाइबा। क्रिस वाइबा नर्सरीबाट थर्ड हुन सफल क्रिस वाइबा, सेकेन्ड आनाया श्रेष्ठ, फर्स्ट लासन लामा। क्लास 2तर्फ थर्ड हुन सफल कक्षा 2मा थर्ड हुन सफल अमोघ आर्यभट्ट। अमोघ आर्यभट्ट तेस्रो हुन सफल, अगाडि आइदिनु होला अमोघ। सेकेन्ड हुन सफल सम्रिना तामाङ, अगाडि आइदिनु होला सम्रिना तामाङ। र फर्स्ट हुन सफल सुविज्ञ ओझा।
अगाडि आइदिनु होला। सुविज्ञ ओझा। यो गुड म्यानरको पुरस्कार मेरो हातमा आएको छ। कक्षा नर्सरीबाट सुसन्ना वाइबा अगाडि आइदिनु होला। सुसन्ना वाइबा गुड म्यानरको पुरस्कार लिनुको लागि कक्षा नर्सरीबाट सुसन्ना वाइबा अगाडि आइदिनु होला। सुसन्ना वाइबा। र यो पुरस्कार पश्चात सबै अघि भर्खर पुरस्कार विजेता भाइ बहिनीहरू र अहिले भर्खरै लिनुहुने सबैजनासँग हामी आजका हाम्रा पाहुनासँग सामूहिक तस्बिर खिचाउनेछौँ। कृपया सबैजना यहाँ ग्यासमा आइदिनु होला। सबैजना पुरस्कार ग्रहण गर्नुहुने सबैजना अगाडि यहाँ आइदिनु होला। म म्यामहरूलाई अनुरोध गर्न चाहेँ, हामी एकपटक पुरस्कार विजेता सम्पूर्ण भाइ बहिनीहरूसँग सामूहिक तस्बिर खिचाउनेछौँ। धन्यवाद। सँगसँगै पुरस्कार विजेता सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। अभिभावकहरूलाई पनि बधाई छ। यहाँ हजुरहरू हामीसँग चारवटा मात्र यहाँ सियो उपलब्ध छ। चारजना मात्र अभिभावकलाई पहिलो चरणमा हामी प्रतिस्पर्धा गराउनेछौँ। नियम बुझ्नु भएको छ कि छैन होला? यो म्युजिक पश्चात आउने पहिला सियोमा धागो छुनाउनु होला। त्यस पछाडि क्रमैसँग एक पटकमा एउटा त्यो पहेँलो एक एक पटक गरेर पाँचवटा जसले पहिला उन्नुहुनेछ उहाँ नै विजेता हुनुहुनेछ। एकै पटकमा सबै उन्न पाइँदैन, एक पटकमा एउटा मात्र। बुझ्नुभयो? अभिभावकजीहरू रेडी हुनुहुन्छ भने हामी यो कार्यक्रम सुरु गर्नेछौँ। सबैजना तयारी हुनुहुन्छ? ल रेडी, म्युजिक प्लिज। म्युजिक बज्न साथ यहाँ आउनु होला। विनर चाहिँ को हुनुहुन्छ हेर्नको लागि म म्यामहरू एकदम ख्याल गरिदिनु होला, सँगसँगै पनि हुनसक्छ। अभिभावकजीहरूलाई पनि मेरो सल्लाह, आँखा अलि तेज बनाउनुपर्छ, होइन भने हामीहरूको जस्तै चस्मा लाउनु पर्ने हुन्छ। को हुनुहुन्छ विनर? अब पुनः अघि भाग लिन चाहनुहुने अभिभावकज्यूहरू हुनुहुन्छ, चारजना फेरि रेडी हुनुहोला। यहाँले सियोबाट धागो पुरस्कार छोडिदिनु भयो। र यो सियो उनाइमा फर्स्ट हुन सफल हुनुहुन्छ शान्तिमाया धेरै धेरै बधाई छ हाम्रो अभिभावक।
धन्यवाद। आउनुहोस्, कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रा प्रधानमन्त्रीका प्रधानाध्यक्ष आदरणीय सूर्यबहादुर तामाङज्यू, त्यसै गरी हाम्रो विद्यालय व्यवस्थापनज्यू, शिक्षकज्यूहरू, यहाँ उपस्थित व्यवस्थापन समितिका पदाधिकारीहरू, उपस्थित आमा दिदीबहिनी, दाजुभाइ, सम्पूर्णमा विद्यालय व्यवस्थापन समिति र मेरो आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्कार ज्ञापन भन्न चाहन्छु। यो कालिकासाई माध्यमिक विद्यालयमा अध्ययनरत तल्लो तह यो इसिडी बाल कक्षादेखि कक्षा 4 सम्मको यो नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रममा यहाँहरूले यो गरिमामय उपस्थिति जनाइदिनु भएर यो कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँहरूले योगदान पुर्याउनु भएको छ। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद र म आभार व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा भन्न चाहन्न। यो पहिलो सेसनको कार्यक्रमको अन्तमा मलाई अलिकति भन्न मन लागेको कुरा, निश्चय पनि यो बाल कक्षादेखि 4 कक्षासम्म अध्ययन गर्ने तपाईँ चाहिँ तपाईँको नानी बाबुहरू यहाँ अध्ययनरत हुनुहुन्छ र अभिभावकको यो अलिकति मलाई चाहिँ चित्त बुझेको छैन, अभिभावकहरूको उपस्थिति अलिकति न्यून नै रहेको हो कि भन्ने मलाई लाग्छ। यसले निश्चय पनि तपाईँको बच्चाको, तपाईँको छोराछोरीको भविष्यप्रति तपाईँ अभिभावकज्यूहरू जति जिम्मेवार हुनुपर्ने हो, जति चिन्तित हुनुपर्ने हो, त्यो अझै पनि नभएको हो कि भन्ने मलाई लागिरहेको छ। यसमा अलिकति गम्भीर भएर सोचिदिनु होला, बुझिदिनु होला र तपाईँको छोराछोरीको भविष्य उज्जवल बनाउनको निम्ति, तपाईँको छोराछोरीको पढाइलाई गुणस्तर बनाउनको लागि र
र यो हाँडी फुपाडे गेमको हाम्रो अन्तिम प्रतिस्पर्धी हुनुहुन्छ अभिभावक र म्युजिक बजे पश्चात यहाँ हिँड्नुहुनेछ। म्युजिक बजेपछि यहाँ हिँड्नुहुनेछ। दिनुहुन्छ ओरल जिआरकेजी युनिस येसुर। त्यस पश्चात हामी अभिभावकज्यूहरूलाई पुरस्कार प्रदान गरे पश्चात दोस्रो चरणको कार्यक्रम पनि हामी समापन गर्दै अन्तिम तेस्रो चरणको कार्यक्रम नतिजातर्फ जानेछौँ। अभिभावकहरूलाई धेरै धेरै बधाई छ। यहाँको नानी बाबु ओरलमा फर्स्ट हुन सफल। र यस्तै गरी सियोमा धागो उन्ने अभिभावकज्यूहरूको प्रतिस्पर्धामा शान्ति माया ज्यू हाम्रो अभिभावक प्रथम हुन सफल हुनुभएको छ। यहाँलाई पनि म पुरस्कार ग्रहण गर्नको लागि अगाडि आउन अनुरोध गर्न चाहन्छु। शान्ति माया, हाम्रा अभिभावक शान्ति मायालाई पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यस्तै गरी अब अर्को हाम्रो गेम रहेको छ म्युजिकल चेयर। म्युजिकल चेयर हामीले नानी बाबुलाई पनि खेलाएका थियौँ। यहाँहरूले पनि खेल्नुभयो, कति गाह्रो हुँदो रहेछ हेर्नुहोस् त। नानी बाबुले पुरस्कार जितेन, मेडल ल्याएन भनेर यहाँहरू गुनासो गर्नुहुन्छ। आफ्नो नानी बाबुहरूलाई गाली पनि कठिन गेममा यहाँ विजेता हुनुभएको छ। धेरै धेरै बधाई छ। अब भने अभिभावकज्यूहरूको अर्को प्रतिस्पर्धा हामीले धेरै धेरै बधाई छ पुरस्कार विजेता नानी बाबुहरू, त्यस्तै अभिभावकज्यूहरूलाई। र यो सँगसँगै हाम्रो यो दोस्रो चरणको कार्यक्रम पनि समाप्त भएको छ। उपस्थित सम्पूर्णमा धन्यवाद दिँदै यो उद्घोषण पात्रबाट म स्वरूप आचार्य पनि बिदा हुन चाहन्छु। भन्दै अब चाहिँ यहाँले टोकन लिँदै आफ्नो नानी बाबुहरूको विस्तृत नतिजा हेर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
फर्स्ट भएन गेममा, फर्स्ट सेकेन्ड थर्ड फोर्थ के?